सहकारीको करोडौं झ्वाम अनि ओठमा प्रतिशोधको नाम, रविको इमोसनल खेलको पर्दाफास। नेपाली राजनीतिको मञ्चमा परिवर्तन र सुशासनको नारा लिएर उदाएको रास्वपा यतिखेर आफ्नै सभापति रवि लामिछानेमाथि लागेका कानुनी आरोपहरूको रक्षात्मक घेराभित्र खुम्चिएको छ। विगतमा ललिता निवासदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्मका ठूला काण्डहरूमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी र कृष्णबहादुर महरा जस्ता हेभीवेट नेताहरूले कानुनी प्रक्रियालाई चुपचाप स्वीकार गर्दै जेलको यात्रा तय गरे। उनीहरूले न त प्रतिशोधको रोइलो गरे, न त कार्यकर्ता उतारेर अदालत र प्रशासनलाई धम्क्याउने प्रयास नै गरे। यो एउटा स्थापित लोकतान्त्रिक चरित्र थियो, जहाँ व्यक्तिभन्दा पद्धति ठूलो मानिन्थ्यो। तर रवि लामिछानेको सन्दर्भमा भने दृश्य ठ्याक्कै उल्टो र विवादास्पद देखिएको छ। सहकारी ठगी प्रकरणमा एक दुई होइन दर्जनौं प्रमाण र मुद्दाहरूले घेरिँदा पनि लामिछानेले त्यसलाई तार्किक रूपमा खण्डन गर्नुको सट्टा राजनीतिक प्रतिशोधको भावनात्मक लेप लगाएर विषयान्तर गर्न खोजिरहेका छन्। प्रश्न उठ्छ, के सिङ्गो राज्य संयन्त्र, देशभरका अदालत र प्रहरी प्रशासन एउटै व्यक्तिलाई सिद्ध्याउन कसम खाएर लागेका होलान्? पक्कै होइन। तर विधिको शासनलाई चुनौती दिँदै लामिछानेले सार्वजनिक मञ्चहरूबाट न्यायिक निकायको निष्पक्षतामाथि नै हिलो छ्याप्ने र जनतालाई उत्तेजित बनाएर सडक तताउने काम गरिरहेका छन्। अझ उदेक लाग्दो पक्ष त के छ भने सभापतिको व्यक्तिगत गल्ती र कानुनी झमेलालाई सिङ्गो पार्टीको अस्तित्वको लडाईँ बनाएर ढालको रूपमा प्रयोग गरिँदैछ। सहकारीको पैसा गोजीमा अनि प्रतिशोधको नारा ओठमा बोकेर हिँड्ने यो शैलीले नयाँ राजनीतिको खोलभित्र पुरानै अराजकतालाई प्रश्रय दिएको छ। पार्टीभित्रै नेतृत्वको यस्तो गलत आचरण र कार्यशैलीमाथि प्रश्न उठाउने संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाल, प्रभावशाली नेत्री सुमना श्रेष्ठ र सन्तोष परियार जस्ता पात्रहरू आज किनारा लागिसकेका छन्। अन्तत प्रमाणको सट्टा सेन्टिमेन्ट र न्यायको सट्टा भिडको सहारा लिनु भनेको लोकतन्त्रको उपहास हो। पुराना दललाई गाली गरेर सत्ताको भर्याङ चढेकाहरूले अहिले आफैमाथि प्रश्न उठ्दा प्रणालीलाई नै ध्वस्त पार्न खोज्नु विडम्बनापूर्ण छ। प्रमाणले बोल्नुपर्ने ठाउँमा भाषणले गर्जिने रविको यो यात्राले उनलाई केही समय त बचाउला, तर उनले बोकेको परिवर्तनको नारालाई भने सधैँका लागि अविश्वसनीय बनाइदिएको छ। विधिको शासनमा नेताभन्दा नीति र व्यक्तिभन्दा पद्धति सधैँ माथि हुनुपर्छ, अन्यथा।